एउटै मुद्दा त्यो व्यक्तिहरूलाई तिनचोटि झिकाउने आदेश भइसक्यो। सरकारी वकिललाई दुईचोटि बकपत्रको लागि उपस्थित गराइदिनु भन्दा सरकारी वकिलहरू उपस्थित नभएनन्। त्यसपछि अस्ति यो लास्ट पेशी भनेको यो असार 28 गते अन्तिम पेशी थियो, त्यो पेशीमा चाहिँ फेरि अदालतले नै म्याद काटेर बोलाउने भनेर आदेश भयो। त्यो आदेशपछि पनि बकपत्र हुन्छ। अब यो 15 गतेसम्म त अदालत क्लोजिङ भएको हुनाले पनि अब यो सायद यो 20 गतेपछि त मुद्दा पेशी चढ्छ होला र अब एउटा पेशीमा चाहिँ तनहुँ जिल्ला अदालतबाट चाहिँ मुद्दा फैसला हुने सम्भावना छ।
भनेको 20 गते पछिको बहस प्रक्रियाबाट चाहिँ एउटा निचोडमा पुग्ने सम्भावना छ।
एउटा निचोडमा पुगिन्छ सम्भावना छ।
के होला त त्यो निचोड?
अब निचोड त अब हामीले मैले अघि नै भने अब कानुन मिसिल संलग्न कागजपत्रहरू, मिसिलका कागजहरू सबै कुराहरू हेर्दाखेरि उहाँलाई अब सजाय गर्ने ठाउँ छैन। जब पीडितले गएर अदालतमा गएर बकपत्र गर्दाखेरि पीडितले जायरवालाले घटना विवरण कागज गर्ने व्यक्तिहरूले अदालतमा गएर कागज के अरे बयान गर्दा यो घटनै घटेको छैन, त्यो बेलाको हाम्रो सबै बेहोरा झुट्टा हो भन्दा भन्दै उहाँलाई थुनामा राखिरहनु पर्ने कारण केही छ त? त्यही पनि थुनामा राखियो। मेन व्यक्ति भनेको त जायरवाला भयो, पीडित भयो। उहाँहरूको बयान भइसकेपछि अन्य व्यक्तिहरूको बयानको त्यति आवश्यकता पर्दैन कि मेन मान्छे उनीहरू हो नि त। तर अदालतले पनि एउटा लिङ्गरिङ गर्ने टाइपले होइन, यो मुद्दामा अलिकति इन्ट्रेस्टै नभएको, फैसला गर्ने न्यायाधीशलाई इन्ट्रेस्टै नभएको हिसाबले ए सब यो मान्छे आएन नि त यसलाई पनि खोज्नुपर्छ, यो मान्छे आएन नि यसलाई पनि बोलाउनुपर्छ भनी न्यायाधीशले पनि फैसला गर्न नचाहेर यसलाई चाहिँ अलिकति टार्न खोजेको जस्तो अनुभूति भइरहेको छ आजकल चाहिँ मलाई। उहाँले अदालतमा आएर बकपत्र गर्दाखेरि त्यही बकपत्रमा पनि अदालतमा इजलासमा पनि मान्य न्यायाधीशहरूले तपाईँहरूले यो सत्य साँचो कुरा बुझेर दिनुभएको बयान हो, त्यसले भोलि असर पर्छ कि पर्दैन भन्ने कुरा सबै कुरो पटक पटक सोद्धा पनि उहाँले होइन मेरो एकदम राजी खुसीले दिएको छु, मेरो सत्य बयान हो यो, म कसैको डर त्रासमा छुइनँ, कसैको परिबन्धमा परेर मैले बयान दिएको होइन, म आफ्नो स्वइच्छाले म राजी खुसीले बयान दिन आएको छु भनेर पटक पटक इजलासबाट भन्दा पनि उहाँले राजी खुसीले म स्वइच्छाले बयान दिन आएको भनेर उहाँले भनेर जुन बयान दिनुभएको छ त्यो बयान नै अकाट्य प्रमाण हो प्रतिवादीको लागि। पलजीले त्यो कुरा मान्नुहुन्छ मान्नु त्यो आफ्नो ठाउँमा होला। यदि उहाँहरूको बयानको आधारमा भोलि अदालतले उहाँहरूको बयानलाई आधार मानेर पलजीलाई सफाइ दिएर अदालतले रिहा गरिदियो भने पलजीले उहाँहरूसँग त पक्कै क्षतिपूर्ति माग्दा गरेर मुद्दा दर्ता गर्नै पर्छ। किनभने उहाँको एउटा सामाजिक प्रतिष्ठाको कुरा भयो, आर्थिक रूपमा कुरा भन्दा पनि सामाजिक प्रतिष्ठाको कुरा भयो। भोलि त्यो कुरा उहाँले क्षतिपूर्ति उहाँहरूले गलत गरेको भन्ने कुरा त पुष्टि गर्नको लागि पनि त्यो बाटोमा त जानै पर्छ जस्तो लाग्छ मलाई। अब उहाँलाई पनि यो मुद्दा फैसला हुँदा म निस्किन्छु भन्ने एउटा आत्मबल बनाएर बस्नु भएको छ। अनि निस्केपछि यहाँ फिल्महरू खेल्ने के के गर्ने अहिले होमवर्कमा हुनुहुन्छ भन्ने सुनिरहेको छु मैले। अब म चाँडै नै रिहा हुन्छु भन्ने उहाँलाई पनि पुरा यो अदालतले एउटा प्रक्रियागत रूपमा चाहिँ यो टुङ्ग्याउन मात्रै बाँकी हो, अब म फैसला हुँदाखेरि निस्किन्छु भनेर उहाँ पनि आत्मबल दह्रो बनाएर निस्केपछि के के गर्ने भनेर एउटा कार्ययोजना बनाएर बसिरहनु। पहिला हामीले त्यही बेलामा पनि जुन प्रहरी थुन्सेक बहसमा गर्दा पनि हामीले धेरै कुराहरू उठाएको थियौँ होइन। अब अहिले त्योभन्दा पनि अब फाइलै अर्को भइसक्यो, मिसिलै अर्को भइसक्यो। अब त हामीलाई आत्मबल त पूर्ण रूपमा हामी अब वकिल हामीहरू त यति पूर्ण रूपमा यति छौँ कि अब त कुनै पनि कुराले चाहिँ पलजीलाई रोक्न सक्दैन, पलजीलाई सफाइ हुनु नै पर्छ, हुन्छ नै भन्ने कुरामा त हामी त 100% ढुक्क छौँ। त्यही अनुसार हामी आत्मबल तयार गरेर हामी सबैजना लागिरहेका छौँ।
त्यस्तो केही चिजहरू तपाईँले कलेक्ट गर्नुभएको छ भन्न मिल्ने जस्तो?
जस्तै भन्न मिल्ने भनेको हामीले एउटा अरू अब भन्दा नि हामी सर्वोच्च अदालतले गरेका विभिन्न मुद्दामा फैसलाहरू छन्।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपालमा र तपाईँले फ्रेममा देखिराख्नु भएको छ निकै नै परिचित अनुहार र कानुनका जानकार अधिवक्ता संजय अधिकारी सर हुनुहुन्छ आज हामीसँग यो विशेष बहसका लागि। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
सन्चै
अलिक धेरै पछि भेट भयो सरसँग होइन?
अलिकति ग्याप भयो, अलिकति आफ्नो काम विशेष।
थोरै तपाईँको पर्सनल पनि
अब अहिले वकालती प्रक्रिया त यो साउनमा अलिकति यो क्लोजिङ भएको हुनाले यो 15 गतेसम्म अड्डा अदालतमा अलिकति बहस पैरवीहरूको काम हुँदैन, यसो सामान्य किसिमका कामहरू मात्रै छ, त्यसैमा खासै अहिले बिजी छैन, यस्तै चलिरहेको छ। अब यो न्यायपालिकातिरका अब यो न्यायाधीश बर्खास्त भनेका छन्, उसलाई कारवाही भनेका छन्, त्यही विषयमा समाचार पढ्दै दिन बितिरहेको छ आजकल। अब
कस्तो खालको फैसला गर्दाखेरि यो अवस्था सिर्जना हुँदैछ?
होइन, यो म त्यो जस्तै कुनै न्यायाधीशले गलत फैसला गर्यो भने त्यो फैसला छानबिन हुनु पर्यो। त्यो फैसलामा न्यायाधीशले मतलब कानुनभन्दा बाहिर गएर फैसला गरेको हो कि होइन त्यो कुरा प्रष्ट हुनु पर्यो पहिला। र त्यहाँ अथवा त्यहाँ कुनै आर्थिक चलखेलमा लागेर आर्थिक चलखेलको आधारमा फैसला गरेको हो कि होइन त्यो कुरो कन्फर्म हुनु पर्यो। त्यसपछि त्यो न्यायाधीशलाई अब एकचोटि सचेत गराउने हो कि विभागीय कारवाही गर्ने हो कि त्यो एउटा प्रक्रिया छ नि त कारवाहीको पनि। तर एकैचोटि अब त्यो फलानालाई कारवाही गरियो भनेको छ, अब त्यो आम जनता सर्वसाधारणले कसरी त्यो कुरा हामी एउटा वकिल मान्छेहरूले त त्यो कुरा हामीले बुझ्न सकेका छैनौँ। कि त सार्वजनिक सबै कुराहरू त्यो जुन न्यायाधीशलाई कारवाही हुन्छ, जुन न्यायाधीशको जाहिर बर्खास्त गरिन्छ, यो फैसलामा यो गरेछन्, यिनले यस्तो यस्तो गरेछन् भनेर एउटा सबैलाई जानकारी त दिनु पऱ्यो नि कारवाहीको। त्यो फैसला कुन फैसलामा कारवाही भयो, कुन फैसलामा, कसैलाई पनि त्यो विषयमा जानकारी छैन। न्याय परिषदले एउटा निर्णय गरेर फलानुको जाहिर गयो अरे भन्दा जाहिर गएको छ। अब यसको असर के त भन्दा भोलि अड्डा अदालतमा मुद्दा चल्दाको अवस्थामा न्याय पाउने व्यक्तिले पनि न्याय नपाउन सक्ने भयो क्या। अब
जस्तो यही पेरिफेरीको कुरा गर्दाखेरि चाहिँ तपाईँले पनि जिल्ला अदालत तनहुँमा पुगेर बहस गरेको व्यक्ति, पल शाहको केसमा पनि आम मानिसको धारणा चाहिँ यही छ, बकपत्र भइसकेको छ होइन, पेशी सारिया छ, तथापि उहाँलाई पूर्वपक्षमा राख्न दुईवटा अदालत, तिनवटा भनौँ न, नवलपुर र तनहुँ र उच्च अदालत पोखराबाट तिनवटा अदालतबाट आदेश आयो होइन।
हजुर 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 तिनवटा हजुर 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 हजुर।
यही खालको डरमा चाहिँ न्यायाधीश भएर चाहिँ यस्तो खालको आदेश आएको पनि भन्ने आम मानिसको पनि आक्रोश छ क्या। यो तारतम्य मिल्छ सर यसमा?
अहिलेको अवस्थामा त्यो कुरा नहोला पनि भन्न सकिएन क्या, त्यो स्थिति नहोला पनि भन्यो, त्यो नै हो कि भन्ने एउटा शङ्का गर्ने ठाउँ चाहिँ भयो क्या। अब न्यायाधीश भनेको एउटा कस्तो भने न्याय दिने मान्छे न्यायाधीश हुन् होइन। न्यायाधीशलाई कतिवटा कुरामा न्यायाधीशलाई एउटा स्वविवेक प्रयोग गर्ने अधिकार पनि कानुनले दिएको छ, न्यायाधीशलाई स्वविवेकी अधिकार पनि छ। अब त्यो न्यायाधीशले स्वविवेक अधिकार प्रयोग गरेर आफ्नो न्यायिक मनको प्रयोग गरेर पनि कतिपय मुद्दामा न्यायाधीशहरूले मान्छेलाई सफाइ दिइरहेका हुन्छन्। अब त्यो न्यायिक उसमा चाहिँ आफ्नो न्यायिक मन प्रयोग गरेर त्यो न्यायिक प्रयोग गरेर फैसला गर्दाखेरि कोहीमा न्यायाधीशहरूलाई जाहिर जान्छ, भोलि जाहिरबाट हात धुनु पऱ्यो भने त्यो मान्छेले न्याय, त्यो न्यायाधीशले न्याय त दिने भएन नि। अब त यो परिपाटीको विकास हुँदै जाने हो भने त न्यायाधीश होइन कि अब एउटा फैसला अधिकारी चाहिँ हुने भयो क्या। न्यायाधीशहरू भनेको मात्रै फैसला गरिदिने, त्यो पनि कस्तो फैसला भन्दा सरकारी वकिलले जुन जे कुरामा अभियोग माग दाबी लिएर मुद्दा दर्ता गरेको छ त्यो अरू मिसिलसँग कागज प्रमाण केही पनि नहेर्ने, सरकारी वकिलकै माग दाबी अनुसार फैसला गरिदिँदै जाने, त्यो परिपाटीको विकास हुने भयो। र अनि एउटा फौजदारी न्याय प्रणाली चाहिँ अब लगभग लगभग अन्त्य हुने भयो। किनभने आज कोहीमा कुनै घटना घट्छ, माइतीघर मण्डलामा फलानलाई फलानलाई कारवाही गर भनेर नारा जुलुस दिएको हुन्छ। अब न्यायाधीशले त्यो माइतीघर मण्डलाको नारा जुलुसलाई आधार मानेर फैसला गर्ने कि अब फैसला गर्ने कि त्यो उसलाई चाहिँ मिसिल त कागज हेरेर फैसला गर्ने भन्ने कुरा भयो क्या। त्यो कारणले गर्दाखेरि अलिकति चाहिँ न्यायाधीशहरूलाई पनि फैसला गर्नको लागि यो अप्ठ्यारो स्थिति सिर्जना गर्यो अहिलेको परिपाटीले। फेरि अनि अर्को कुरा के भयो भने न्यायाधीशमाथि कारवाही हुँदा पनि एउटा प्रतिशोध साध्ने हिसाबले कारवाही भएको भन्ने पनि एउटा गुनासो आइरहेको छ।
जस्तो
जस्तो कस्तो भने न्यायपालिकामा पनि त अब यो तेरो मान्छे मेरो मान्छे भन्ने छ नि त, म पावरमा आउँदा मैले अर्काको मान्छेलाई कारवाही गरिदिने क्या, भोलि हजुर तपाईँ पुग्नुभयो तपाईँले मेरो मान्छेलाई कारवाही गरिदिने, त्यो परिपाटी राम्रो भएन। र यो अहिलेको जो हो गलत गरेर कारवाही हुनुपर्छ, तर कारवाहीको पनि कस्तो गर्ने के गर्ने हो। तर अहिलेको कारवाही गराइ पर्ने चाहिँ के हो भने एउटा प्रतिशोध साध्ने हिसाबले कारवाही भइरहेछ। यो भएपछि अब धेरै मान्छेहरूले चाहिँ यो प्राय गरी यो फौजदारी मुद्दामा जुन जेल परेका व्यक्तिहरू हुन्छ नि, फौजदारी कसुरको लागेका मान्छेहरू, धेरै मान्छेहरूले चाहिँ अब यो फौजदारी मुद्दामा न्याय पाउँदैनन्। किनभने उसलाई न्याय दियो भने मेरो जागिर जान्छ भने म किन न्याय दिने, बरु जेसुकै होस् भन्ने हिसाबमा आँखा चिम्लिनुपर्ने अवस्था। मिसिल प्रमाणले ऊ निर्दोष देखिँदा देखिँदै पनि सजाय गर्न न्यायाधीश बाध्य हुने भए अहिलेको यो कारवाहीको परिपाटीले गर्दा चाहिँ। अब यो पल्जीको केसमा पनि यो कुरा नहोला भन्न सकिएन अब, नत्र त किनभने अब हामी यसै गरी हेर्नु, अहिले तपाईँले पनि कुरा उठाउनु भयो, जब पीडितले गएर अदालतमा गएर बकपत्र गर्दाखेरि पीडितले जाहेरवालाले घटना विवरण कागज गर्ने व्यक्तिहरूले अदालतमा गएर कागज के अरे बयान गर्दा यो घटनै घटेको छैन, त्यो बेलाको हाम्रो सबै बेहोरा झुट्टा हो भन्दा भन्दै उहाँलाई थुनामा राखिरहनु पर्ने कारण केही छ त?
ल ठिक छ। त्यो
त्यही पनि थुनामा राखियो, उच्च अदालतले जिल्लाकै आदेश सदर गरिदियो, थुनामै राखिदियो होइन। त्यो कारणले गर्दा यही कारणले गर्दाखेरि त्यो न्यायाधीशहरू पनि डराएको जस्तो स्थिति देखियो क्या अहिले।
के हुन्छ त, यो अदालती प्रक्रिया त अलिकति अवरुद्ध भएको जस्तो देखिन्छ, के भइराखेको छ?
हजुर,
तपाईँले पनि बहस गरेको।
अब यो अब जस्तै पलजीको विषयमा पनि अब कस्तो हुन्छ भने हाम्रो यो फौजदारी मुद्दामा पीडित भन्यो, जाहेरवाला भन्यो, पीडितलाई जाहेरवालालाई अदालतले एकचोटि दुईचोटि बोलाएपछि उनीहरू नआएपछि अथवा जे पनि यसमा त मेन व्यक्ति भनेको त जाहेरवाला भयो, पीडित भयो, उहाँहरूको बयान भइसकेपछि अन्य व्यक्तिहरूको बयानको त्यति आवश्यकता पर्दैन कि मेन मान्छे उनीहरू हो नि त। तर अदालतले पनि एउटा लिङ्गरिङ गर्ने टाइपले होइन, यो मुद्दामा अलिकति इन्ट्रेस्टै नभएको, फैसला गर्ने न्यायाधीशलाई इन्ट्रेस्टै नभएको हिसाबले यो सब यो मान्छे आएन नि त यसलाई पनि खोज्नुपर्छ, यो मान्छे आएन नि यसलाई पनि बोलाउनुपर्छ भनी न्यायाधीशले पनि फैसला गर्न नचाहेर यसलाई चाहिँ अलिकति टार्न खोजेको जस्तो अनुभूति भइरहेको छ आजकल चाहिँ मलाई। किनभने यो गन्ध आयो, किनभने एउटै मुद्दा त्यो व्यक्तिहरूलाई तिनचोटि झिकाउने आदेश भइसक्यो।
त्यो तपाईँले अघि भनिरहेको जस्तै गन्ध होइन
सरकारी वकिललाई दुईचोटि बकपत्रको लागि उपस्थित गराइदिनु भन्दा सरकारी वकिलहरू उपस्थित नभएनन्। त्यसपछि अस्ति यो लास्ट पेशी भनेको यो असार 28 गते अन्तिम पेशी थियो, त्यो पेशीमा चाहिँ फेरि अदालतले नै म्याद काटेर बोलाउने भनेर आदेश भयो। त्यो आदेशपछि पनि बकपत्र हुन्छ। अब यो 15 गतेसम्म त अदालत क्लोजिङ भएको हुनाले पनि अब यो सायद यो 20 गतेपछि त मुद्दा पेशी चढ्छ होला र अब एउटा पेशीमा चाहिँ तनहुँ जिल्ला अदालतबाट चाहिँ मुद्दा फैसला हुने सम्भावना छ।
भनेको 20 गतेपछिको बहस प्रक्रियाबाट चाहिँ एउटा निचोडमा पुग्ने सम्भावना छ।
एउटा निचोडमा पुगिन्छ सम्भावना छ।
के होला त त्यो निचोड?
अब निचोड त अब हामीले मैले अघि नै भने अब कानुन मिसिल संलग्न कागजपत्रहरू, मिसिलका कागजहरू सबै कुराहरू हेर्दाखेरि उहाँलाई अब सजाय गर्ने ठाउँ छैन। न्यायाधीशले के आधारमा सजाय गर्ने? अब भोलि अब उही उच्च अदालतले त्यो बकपत्रको विषयमा चाहिँ जिल्लाहरूले फैसला गर्दा बोल्छ, म किन छोइरहनु भन्ने हिसाबले जिल्लाकै आदेश सदर गरिदिएर जिल्लामा पठाइदिए उच्च अदालतले, होइन। अब एउटा न्यायाधीशले मिसिल संलग्न कागजलाई यो प्रमाण चाहिँ यो कागज चाहिँ मैले हेर्दिनँ, जिल्लाको न्यायाधीशले हेर्छ भनेर पठाउन मिल्ने त होइन, अब त्यही पनि पठाइदिनु भयो, होइन। त्यसै गरी जिल्ला अदालतले पनि अब त्यो प्रमाण कागजको आधारमा त उहाँलाई अब सफाइ नै हुनुपर्छ, त्यसमा दुई मतै छैन, होइन। त्यही पनि अब न्यायाधीशले फैसला नलेखुन्जेलसम्म अब हामीले यसै होला भनेर एउटा अनुमान गर्ने हो, यसै हुन्छ भन्न सकिँदैन। तर जहाँसम्म लाग्छ फैसला हुँदाखेरि उहाँ सफाइ पाएर निस्किने सम्भावना छ र पाउनु पनि पर्छ मिसिल संलग्न कागजहरूको आधारमा हेर्ने हो भनेदेखि चाहिँ।
जस्तो बकपत्र बाँकी रहेको व्यक्तिहरू चाहिँ को को हुनुहुँदो रहेछ खासमा?
त्यो एउटा चोलागाई र कि अर्को दुईजना व्यक्तिको बाँकी छ भन्ने सुनेको थिएँ मैले। उनीहरूलाई चाहिँ 28 गतेको पेशीको दिन उनीहरूलाई बोलाउने भनेर आदेश भएको, अदालत म्याद काट्ने भनेको। सायद उनीहरूको बकपत्र पनि अब यो 2-4 दिनमा भइसक्यो भयो, यो बिचमा अब यो 10 गतेभन्दा पछाडि आज भोलि नै सायद बकपत्र हुँदैछ, सकिन्छ र 15 गतेपछि चाहिँ मुद्दा पेशी चढ्ने सम्भावना छ।
अनि उनीहरूले चाहिँ किन नगएको रहेछन्?
अब खै अब सबैजना जाँदैन नि, अब त्यो प्रहरीमा कागज दिने व्यक्तिहरू सबैजना त्यति जाँदैन। अब उनीहरूले प्रहरीले चाहिँ अब अझ यो मुद्दामा त चर्चित मुद्दा भएको हुनाले सबैजना उपस्थित भए भनौँ न, नत्र यस्तो मुद्दामा त एक दुईजना बाहेक अरूले प्रहरीले त्यो कोरम पुनर्लाई बाटो हिँड्ने मान्छेलाई नाम सोधेर पनि सही गराएर आफ्नो काम गरेको हुन्छ। त्यो कारणले गर्दा मान्छे फेला नपरेको पनि अब त्यस्तै प्रकृतिको मान्छे हो भने त मान्छे फेला नपर्न नि सक्छ, त्यो कारणले पनि ढिलो भएको होला। तर यो सबैजना जानुपर्छ, सबैले बकपत्र गर्नुपर्छ भन्ने यो बाध्यताकारी नियम पनि होइन क्या यो।
अनि फेरि किन त्यो चाहिँ बकपत्रको लागि नै सरकारी वकिल हुँदै अदालतबाट आदेश जारी भयो त?
हो त्यो अब यो कस्तो भने न्यायाधीशले पनि यो मुद्दा फैसला गर्न नचाहेको जस्तो देखियो क्या। त्यही भएर एउटा एउटा बाहना खोजेर के भेटिन्छ भनेर के भेटिन्छ भनेर मिसिल हेर्ने, ए यो मान्छे त बाँकी रहेछ नि यसलाई पनि बुझाउँ है भन्दैन नि। त्यो गर्दा न्यायलाई पनि अलिकति फैसला गर्न इन्ट्रेस्ट नभएको जस्तो चाहिँ बुझिन्छ यसले गर्दा।
यो कहाँ राजनीतिक रङ्ग त मिसिएको छैन नि अहिलेसम्म।
अनि राजनीतिक रङ त छैन, तर अलि राजनीतिक रङ्ग त छैन, तर अदालतमा अहिले जुन यो न्याय परिषदले न्यायाधीशलाई कारबाहीको नाममा जुन सबै न्यायाधीशहरूलाई तर्साइराखेको छ नि, त्यो त न्यायाधीशहरूलाई तर्साइरहेको कारण त्यसको चाहिँ असर पर्न गयो जस्तो लाग्छ मलाई। किनभने फैसला गरेकै भरमा न्यायाधीशको जागिर जाने भएपछि त भोलि जस्तै म न्यायाधीशले अब फैसला गर्ने टेबलमा बसेपछि न्यायाधीशले मिसिल संलग्न कागज, मिसिल संलग्न कागजको आधारमा फैसला गर्न नपाए, हुँदाहुँदै फैसला गर्न नपाएपछि त त्यो भोलि न्यायाधीशलाई कारवाही नै हुन्छ हुने अवस्था पुग्यो भने त त्यो न्यायाधीशले त किन फैसला गर्ने भन्ने जान्छ नि त। त्यो हुनाले न्याय परिषदको जुन अहिलेको कारवाहीको अब भनेको कारवाहीको नाममा जुन न्यायाधीशहरूलाई एउटा डन्डा चलाइराखेको छ नि, तर्साइएको छ नि, त्यसको केही असर चाहिँ तल पनि पर्न गयो। त्यो कारणले गर्दा न्याय फैसला गर्न चाहिरहेका छैनन्।
जस्तो पल्जीको पक्षको वकिलहरू जसले वकालत गरिराख्नु भएको छ अहिले होइन, पछिल्लो समय लिड गरिराख्नु भएको वकिलहरू पनि अलिकति कमजोर स्थितिमा हुनुहुन्छ, उहाँहरू पनि अदालत प्रक्रियामा अलिकति दत्तचित्त भएर लाग्नु भएन भन्ने खालको फेरि पनि पछिल्लो समय आवाजहरू बढ्दो छ के।
हजुर हजुर हजुर।
सरले योलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यस्तो सर, अब वकिलहरू त्यही मैले अघि भने नि, वकिलहरूले त अब आफ्नो पक्षको लागि त आफ्नो पक्षबाट नियुक्ति भएको वकिलले आफ्नो पक्षको लागि त जे जे गर्नुपर्ने आफ्नो प्रक्रिया त पुरा वकिलले त एउटा गरिहाल्नुहुन्छ।
तर अब कस्तो भयो भने त्यही हो, अब वकिलहरू आज मुद्दा फैसला हुन्छ भनेर बहस गर्न जानुहुन्छ, अनि न्यायाधीशले भनिदिन्छ श्रीमानले होइन यो कुरा बुझ्न बाँकी रहेछ, म यो आदेश गरिदिन्छु है, यो बुझेपछि अनि हेर अर्को पेशीमा हेरौँला भनिदिनुहुन्छ। अब न्यायाधीशले आदेश गर्छु भन्दा भन्दै वकिलले होइन तैँले न्यायाधीश आदेश गर्न मिल्दैन, आजै फैसला गर्नुपर्छ, आजै टुङ्ग्याउनुपर्छ भनेर त्यहाँ झगडा गर्ने कुरो त भएन। त्यही कारणले गर्दा वकिल अब वकिल अर्को त भन्दा पनि यहाँ त न्यायाधीशकै कुरा आउँछ। अनि न्यायाधीशले मैले यो प्रमाण बुझ्छु यो गर्छु भन्दा वकिलले तपाईँले यो प्रमाण बुझ्न मिल्दैन, यो गर्नै पर्दैन, आजै फैसला टुङ्ग्याउनुपर्छ भनेर त भन्न मिलेन। त्यो कारणले गर्दाखेरि चाहिँ अब काम अब अलिकति ढिलो भएको हुनाले न वकिल कमजोर भएर काम ढिलो भइरहेको छ कि भन्ने एउटा आम जनमानसमा यो कुरा त अब स्वाभाविक हो सोचाइ त, तर त्यस्तो चाहिँ होइन।
अब कति यो बहस चाहिँ के खालको बहस हुन्छ?
अब अन्तिम भयो, यो मुद्दामा अन्तिम बहस हुने। अब सरकारी वकिलले बहस गर्दाखेरि जुन प्रहरीमा पहिलाको बयानलाई टेकेर बहस गर्ने भए र हामीले बहस गर्दाखेरि चाहिँ अब त्यो पहिलाको बयान, पहिलाका कागजपत्र पहिलाको बयानलाई त अदालतको बयानले काटिसकेको छ।
हजुर,
अब पुरानो कागज बयानलाई चाहिँ प्रमाणमा लिन मिल्दैन, नयाँ जुन अदालतमा बकपत्र गरेको छ त्यो प्रमाणलाई आधार टेकेर चाहिँ फैसला हुनु पर्यो भनेर चाहिँ हाम्रो चाहिँ जिरह त्यो हुने भयो, जिकिर चाहिँ त्यो हुने भयो।
तपाईँ जाने सम्भावना के छ सर? यो पटक
म फाइनल बेसीमा एकचोटि जान्छु, उहाँ अन्तिम बहसमा जान्छु।
जानुहुन्छ? के छ त्यस्तो केही तयारी गर्नुभएको छ?
मैले तयारी गरेको छु त्यो अहिले मैले त्यो बकपत्रको मिसिलहरू पनि सबै मगाएको छु, सायद यो भोलिसम्म मलाई त्यो फाइल सबै आइपुग्छ।
हजुर,
त्यो आइसकेपछि म अध्ययन गरेर अन्तिम बहसमा चाहिँ म पनि एकचोटि पुग्छु।
भनेको पहिलेको भन्दा अझ आत्मबल बढेको छ बहस गर्न जानलाई?
अब अहिले हामीलाई त आत्मबल धेरै बढिसक्यो। पहिला हामीले त्यही बेलामा पनि जुन प्रहरी थुन्सेक बहसमा गर्दा पनि हामीले धेरै कुराहरू उठाएको थियौँ होइन। अब अहिले त्योभन्दा पनि अब फाइलै अर्को भइसक्यो, मिसिलै अर्को भइसक्यो। अब त हामीलाई आत्मबल त पूर्ण रूपमा हामी अब वकिल हामीहरू त यति पूर्ण रूपमा यति छौँ कि अब त कुनै पनि कुराले चाहिँ पलजीलाई रोक्न सक्दैन, पलजीलाई सफाइ हुनु नै पर्छ, हुन्छ नै भन्ने कुरामा त हामी त 100% ढुक्क छौँ। त्यही अनुसार हामी आत्मबल तयार गरेर हामी सबैजना लागिरहेका छौँ।
त्यस्तो केही चिजहरू तपाईँले कलेक्ट गर्नुभएको छ भन्न मिल्ने जस्तो?
जस्तै भन्न मिल्ने भनेको हामीले एउटा अरू अब भन्दा नि हामी सर्वोच्च अदालतले गरेका विभिन्न मुद्दामा फैसलाहरू छन्, उच्च अदालतले गरेका फैसला, अब जिल्ला अदालतको फैसलालाई नजिरको रूपमा नमाने पनि सर्वोच्च अदालत त एउटा सर्वोच्च अदालत भनेको त एउटा उसले प्रतिपादन गरेको नजिरहरू जिल्ला तल्लो निकायका न्यायाधीशले अनिवार्य रूपमा मान्नै पर्छ। र अहिलेसम्म सर्वोच्च अदालतले गरेको फैसलामा पीडित मान्छेले अदालतमा आएर होस्टाइल बकपत्र गरिसकेपछि पीडकलाई सजाय गरेको भन्ने कुनै पनि फैसला छैन।
यो केसमा त्यही परिदृश्य फेरि दोहोरिन्छ?
त्यही दोहोरिन्छ र दोहोरिनु पनि पर्छ, किनभने जब पीडितले बकपत्र गरिसक्यो त्यसलाई आधार मानेर प्रायः सबै मुद्दामा सफाइ दिएको छ। यो मानव बेचबिखन मुद्दादेखि लिएर अब ज्यान मुद्दामा त होस्टाइल बकपत्रलाई आधार मानेर सजाय कम गरिदिएको छ। अब मानव बेचबिखन भयो, यस्तो रेप केस भयो, पहिला त्यो केटी यो जिउ मास्ने बेच्ने भन्थ्यो, त्यो बेला अहिले मानव बेचबिखनमा आयो, त्यो बेला जिउ मास्ने बेच्ने भन्थ्यो पहिलाको कानुनले। त्यो जिउ मास्ने बेच्ने केसमा पनि कति धेरै मुद्दामा चाहिँ होस्टाइल बकपत्र भएको छ। त्यो होस्टाइल बकपत्रलाई आधार मानेर जिल्ला र पुनरावेदनले यदि सजाय गरेको छ भने पनि सर्वोच्चले त्यो सजाय उल्टाइदिएर सफाइ दिएको फैसलाहरू धेरै छन्। अब यो पनि यही केस सेरोफेरोमा छ, त्यो कारणले गर्दाखेरि हामी ढुक्क नै छौँ।
जस्तो अब यो होस्टेल उहाँ जुन परिवर्तित उहाँको बकपत्र छ होइन, अदालती बयान छ, त्यो बयान चाहिँ दबाब प्रभावमा चाहिँ फेरिएको हो कि उहाँले आफ्नो जुन मनमा थियो सत्य कुरा होइन त्यही कुरा चाहिँ ओकाल्नु भएको के हो यो?
हजुर हजुर। होइन यस्तो उहाँले सत्य कुरा नै ओकल्नु भएको हो। किन पहिला पनि उहाँले हामीले पहिलेदेखि नै एउटै कुरा के उठाइरहेका छौँ भने यो पीडितले आफूले चाहेर यो जाहेरी दिएको होइन, यो पीडितलाई चाहिँ कसैले प्रयोग गर्यो, यो प्रतिवादीको विरुद्ध चाहिँ कसैले प्रयोग गर्यो र त्यही अरू प्रयोग गरेको भरमा चाहिँ उहाँ प्रयोग हुनुभयो भनेर हामीले सुरुदेखि कुरा उठाइरहेको थियौँ। त्यही कुरा हामीले हाम्रो कुरा उहाँले अदालतमा आएर बकपत्र गरिदिएपछि त्यो हामीले सुरुदेखि उठाएको कुरा चाहिँ एकदम जगजाहेर सत्य हो रहेछ भन्ने कुरा भयो। अब आन्तरिक रूपमा अब जसो के होला कसो होला भन्ने कुरातिर त अब हामीले जाने कुरो पनि भएन। उहाँले अदालतमा आएर बकपत्र गर्दाखेरि त्यही बकपत्रमा पनि अदालतमा इजलासमा पनि मान्य न्यायाधीशहरूले यो तपाईँहरूले यो सत्य साँचो कुरा बुझेर दिनुभएको बयान हो, त्यसले भोलि असर पर्छ कि पर्दैन भन्ने कुरा सबै कुरो पटक पटक सोद्धा पनि उहाँले होइन मेरो एकदम राजी खुसीले दिएको छु, मेरो सत्य बयान हो यो, म कसैको डर त्रासमा छुइनँ, कसैको परिबन्धमा परेर मैले बयान दिएको होइन, म आफ्नो स्वइच्छाले म राजी खुसीले बयान दिन आएको छु भनेर पटक पटक इजलासबाट भन्दा पनि उहाँले राजी खुसीले म स्वइच्छाले बयान दिन आएको भनेर उहाँले भनेर जुन बयान दिनुभएको छ त्यो बयान नै अकाट्य प्रमाण हो प्रतिवादीको लागि।
वास्तवमा यो घटना ठ्याक्कै उहाँले भने जस्तै त्यही थियो।
अब त्यही नै हो।
र त्यो कुरा त अब त्यो बेलाको प्रहरीमा कागज गर्ने अन्य व्यक्तिहरूको बयानबाट पनि त्यो कुरा भयो क्या, पीडितले मात्रै भनेको होइन, जस्तै जायरवाला भयो, अर्को दुर्गेश थापाजीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि अदालतमा गएर सबै कुरा भनिदिनु भयो। त्यो बेलामा त हामी आवेशमा आयौँ, अर्काले भन्यो अर्काले गर्न लगायो, तर त्यो अब अर्काले भन्यो अर्काले गर्यो भने त उहाँहरूले त्यो बेलामा पनि गर्नु नहुने होइन, कसैले उकासेको भरमा अर्को मान्छेलाई कुनै मान्छेलाई जेलमा फसाइदिने काम त गर्नु हुँदैन थियो। त्यो त उहाँको त्यो बेलामा त यदि कानुनले साँच्चै हो भने त अब अहिलेको कानुनले वास्तवमा भन्ने हो भने त उहाँहरूलाई उल्टो सजाय हुनुपर्ने हो नि त।
मैले त्यही जोड्न खोज्दै थिएँ।
किनभने उहाँहरू अहिले भनौँ यो पलजी 8-9 महिना भइसक्यो होइन, एउटा बाहिर बसेर एउटा व्यवसाय गरेर बस्ने मान्छे, उहाँलाई आर्थिक रूपमादेखि लिएर आर्थिक रूपमा घाटा त भयो नि, सामाजिक रूपमा पनि ए यस्तो रहेछ यो भन्यो, सामाजिक रूपमा सबै कुरामा उहाँलाई त अलिकति ठुलो घाटा परेको छ नि त। त्यसको क्षतिपूर्ति त उहाँहरूले तिर्नुपर्ने हो वास्तवमा भन्यो भने, उहाँहरूलाई उल्टो सजाय गरेर त्यसको क्षतिपूर्ति चाहिँ उहाँहरूले तिर्नुपर्ने हो।
त्यही त आम मानिसको आक्रोश त्यहाँ पनि छ क्या।
अब यस्तो अब अहिले त अब हाम्रो प्रतिवादी कारागारमा भएको हुनाले त्यो विषयमा, तर अब मेरो चाहिँ व्यक्तिगत सल्लाह हुन त अब फेरि यो उहाँहरूलाई त्यो बयान वा होस्टाइल बकपत्र गर्ने मान्छेलाई मैले अन्यथा भन्न खोजेको होइन, तर मेरो व्यक्तिगत विचारमा त पलजीले त्यो कुरा मान्नुहुन्छ मान्नु त्यो आफ्नो ठाउँमा होला। यदि उहाँहरूको बयानको आधारमा भोलि अदालतले उहाँहरूको बयानलाई आधार मानेर पलजीलाई सफाइ दिएर अदालतले रिहा गरिदियो भने पलजीले उहाँहरूसँग त पक्कै क्षतिपूर्ति माग्दा गरेर मुद्दा दर्ता गर्नै पर्छ। किनभने उहाँको एउटा सामाजिक प्रतिष्ठाको कुरा भयो, आर्थिक रूपमा कुरा भन्दा पनि सामाजिक प्रतिष्ठाको कुरा भयो। भोलि त्यो कुरा उहाँले क्षतिपूर्ति उहाँहरूले गलत गरेको भन्ने कुरा त पुष्टि गर्नको लागि पनि त्यो बाटोमा त जानै पर्छ जस्तो लाग्छ मलाई। अब उहाँले मान्नुहुन्छ मान्नु त्यो आफ्नो कुरा हो, पछिको कुरा। अब अरू बाहिरको थर्ड पार्टीले त गरिदिएर भएन, त्यो उहाँले नै केस दर्ता गर्नुपर्ने हुन्छ। तर अहिले हामीले सरसर्ती हेर्दा चाहिँ उहाँहरूको जुन अदालत प्रहरीको बयान र अदालतमा उहाँहरूले जुन बयान दिनुभयो त्यो बयानलाई हेर्दा त उहाँहरूले क्षतिपूर्ति तिर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको थियो अहिलेको अवस्थामा चाहिँ।
तपाईँ अब लामो समयदेखि यो होइन कानुनी क्षेत्रमा सक्रिय हुनुहुन्छ, के छ यो तनहुँबाट नवलपुरबाट आएको यसो कहीँ कहीँ हल्लाहरू के छ सर अहिले
हजुर, अब म यस्तो अब के कति कुराहरू अब के छ भने अब अहिले न्यायाधीशहरूले कतिपय कुरा आफूलाई मनमा लागेको किसिमले इच्छाले भन्दा पनि अदालत कागजपत्र प्रमाणले फैसलाले निर्दोष मान्छेहरूलाई सफाइ दिने अवस्था हुँदाहुँदै पनि अलिकति न्यायाधीशहरू डराइरहेको जस्तो भान देख्छु मैले। उहाँ हाम्रो यो केसमा मात्रै होइन, समग्रमा सबै केसहरूमा।
समग्रमा?
किनकि अहिले मैले अघि पनि भने यो न्याय परिषदले जुन न्यायाधीशलाई कारवाही भनेर एउटा जुन कारवाहीको डन्डा चलाइराखेको छ नि, त्यसले गर्दा निर्दोष मान्छेले पनि अब न्याय नपाउने भयो, त्यो सम्भावना बढेर गयो क्या। जस्तो त्यो खालको गाउँमा हल्ला धेरै त्यहाँ तनहुँ नवलपुर मात्र होइन धेरै जिल्लातिर सुनिन आइयो।
त्यस्तै खालको कहीँ कहीँ हल्ला सुन्नु भएको छ तपाईँले?
अब जस्तै भनौँ न, अब मै न्यायाधीश भएँ, मैले मेरै अगाडि कोही मान्छेलाई कोही मान्छेले मारेको मैले आँखाले प्रत्यक्ष देखेँ भने पनि भोलि अदालतमा मुद्दा चल्दा त्यो फाइलमा अर्कै कुरा छ भने मैले आँखाले चाहिँ मारेको देखाएको थिएँ, यसलाई ज्यान मार भनेर मैले ठहर्याउन मिल्दैन क्या। मैले त फाइल हेर्नु पऱ्यो नि त, फाइल के बनेको छ, तथ्य के छ मिसिनमा, त्यो हेरेर सजाय गर्ने हो नि त हामीले त, न्यायाधीशले त। तर यहाँ न्यायाधीशलाई नै त्यो वातावरणबाट सङ्कुचित बनाइयो कि अहिले न्याय परिषदले कारवाहीको नाममा। हो गलत गर्नेलाई कारवाही हुनुपर्छ, तर कारवाहीको नाममा न्यायाधीशको बर्खास्त पटक पटक न्यायाधीशको जागिरै खाइदिने जस्तो अपराध गर्दै गयो, यो काम गर्दै गएपछि त भोलि न्यायाधीशहरूले न्याय दिँदैनन्। अब न्याय मैले कसैलाई न्याय दिँदा मेरो जागिर जान्छ भने म किन रिस्क लिन्छु त, बरु जे होला होला भनेर मैले पनि आँखा चिम्लिने अवस्था आउँछ। त्यो कारणले गर्दा न्याय परिषदले यो कारवाहीको नाममा हो कारवाही हुनुपर्छ, तर कारवाहीको नाममा चाहिँ यो एउटा प्रतिशोध साध्ने हिसाबले यो फलानुको मान्छे हो, ए यसलाई त कारवाही गर्नै पर्छ, यो चाहिँ फला तिलानाको मान्छे यसलाई कारवाही गर्नै पर्छ भन्ने हिसाबले प्रतिशोध साधेको हिसाबले चाहिँ कारवाही गर्दै जाने हो भने यसको पछि गएर यसको असर चाहिँ न्यायपालिका यो फौजदारी प्रणालीमा चाहिँ नराम्रो असर पर्छ र धेरै निर्दोष मान्छे जेलमा बस्न बाध्य हुन्छन्।
पलजीको अवस्था चाहिँ के छ पछिल्लो समय तपाईँले प्राप्त गर्नुभएको छ?
अहिले सबै सामान्य रूपमै छ, ठिकै छ। अब उहाँलाई पनि यो मुद्दा फैसला आउँदा म निस्किन्छु भन्ने एउटा आत्मबल बनाएर बस्नु भएको छ। अनि निस्केपछि यहाँ फिल्महरू खेल्ने के के गर्ने अहिले होमवर्कमा हुनुहुन्छ भन्ने सुनिरहेको छु मैले। अब म चाँडै नै रिहा हुन्छु भन्ने उहाँलाई पनि पुरा यो अदालतले एउटा प्रक्रियागत रूपमा चाहिँ यो टुङ्ग्याउन मात्रै बाँकी हो, अब म फैसला आउँदाखेरि निस्किन्छु भनेर उहाँ पनि आत्मबल दह्रो बनाएर निस्केपछि के के गर्ने भनेर एउटा कार्ययोजना बनाएर बसिरहनु भएको छ भन्ने सुनेको छु, गरिरहनु भएको छ।
ए कारागारभित्र त्यो गरिरहनु भएको छ उहाँले होइन?
हजुर
हस्, समयको लागि आभार व्यक्त गर्छु।
हजुर
तपाईँले भनेको कुराहरू पनि अदालती प्रक्रियाबाटै प्रमाणित भएर आओस्, हामी यो पनि कामना तपाईँलाई शुभेच्छा व्यक्त गर्छौँ।
हजुर।
अन्त्यमा जसले भिडियो हेरिराख्नु भएको छ उहाँहरूका लागि केही सन्देश छ?
अनि हामी जति सकको चाँडो पलजीलाई चाहिँ रिहाई गराउने पक्षमा लागिरहेका छौँ। तपाईँहरू सबैजनाले चाहिँ हाम्रो कुरालाई चाहिँ साथ समर्थन र सहयोग गरिदिनु होला। हामी जति सक्दो चाँडो उहाँलाई पहल गरेर रिहा गराउने पक्षमा छौँ।
हस्।
हस्, धन्यवाद।